हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। Welcome छ मेरो न्यू डे न्यू भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने एकदम पूर्ण विश्वासले म पनि ठिकै छु भन्दै, अनि मेरो चाहिँ अहिले भ्लग स्टार्ट भइसकेको छ। अनि आज चाहिँ मेरो के हुन्छ थाहा छैन, तर मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। अब हेर्दै जाउँ के के हुन्छ। अब सकेसम्म त सबै देखाउने प्रयास गर्छु कि, अब नसके भने त कसरी देखाउनु, होइन। अब म चाहिँ जान लागेको छु कामतिर। मेरो मोबाइलको स्क्रिन कस्तो उस भइरहेको कि, अब जानुपर्ने हुन्छ कामतिर। त्यो अगाडिको ग्लास हुन्छ नि, त्यो ग्लास उक्किला जस्तो भइसकेको छ। त्यो कभर धेरै टाइट भएर सायद। अनि म चाहिँ जाँदैछु कामतिर।
किन हो, के भोका हो, कुनै पनि मलाई यहाँ झ्याउ लाग्न लागिसक्यो।
तँलाई झ्याउ लाग्यो।
अनि फेरि झगडा गऱ्यो भने फेरि अलि
अँध्यारो भयो, म चाहिँ बाहिर गएर म यहाँ के गर्नु आएको थिएँ? म चाहिँ जाँदैछु कामतिर। म चाहिँ हेलो गाडी, ए गाडी। हेलो साथीहरू, म चाहिँ अब खाना खान जान आँटेको छु। 1 बजेको छ, घाम टिनिक्क टल्केछ। पापै हुन्छ नि हौ, यस्तो घाममा हिँड्नु पऱ्यो भने त। यस्तो चर्के घाम, तर धान सुकाउनु चाहिँ एकदम राम्रो हो कि, तर मान्छे बिना छाताको हिँड्नलाई चाहिँ एकदम पापै हो। अनि म चाहिँ जाँदैछु खाना खानलाई। हेर्दै जानु होला के के हुन्छ अब। आज त त्यस्तो केही पनि छैन कि, हेरौँ अब। आज चाहिँ मेरो मुड एकदम खराब खराब छ, किन भन्दाखेरि चाहिँ त्यो त मलाई पनि थाहा छैन, तर एकदम खराब छ मेरो मुड आज। अनि यहाँ चाहिँ त्यो यतापट्टि पनि बिल्डिङ भन्नाले त्यो भित्ता ठडाइ छ। अब यो चाहिँ वैशाखसम्म बन्छ भन्नुभएको थियो के अरे यहाँको अङ्कलले। मैले हजुरहरूलाई अस्ति नैको भ्लगमा पनि भनेको थिएँ, वैशाखसम्म बन्छ अरे भनेर। अब यो घोप्टो परेर भिडियो हेरेर होला, यो पुरै दुख्यो मेरो। म चाहिँ हिँड्दैछु घरतिर। यस्तो घाम हो, यस्तो घाम हो, के गर्नु, गाह्रो छ, गाह्रो भयो जिन्दगी। अनि
आजकल त रबिना सुनसान।
हजुर, हजुर, हजुर। अनि बोलाउनु भएको? ए, म त बोलाउनु भएछ कहाँ। कस्तो आइज नि भन्नुभएको थियो, अनि म त मलाई बोलाउनु भएछ क्या भनेको त लास्टमा त होइन। कस्तो हेर्दै जाउँ के के हुन्छ भनेको। मम्मी अझै आउनु भएन मेरो। भली सुत सुत तिमी सुत। मम्मी अझै आउनु भएन। हाम्रो मम्मी चाहिँ उता जानुभयो के। ए, म भात नखानु। ए, पापै भयो त मेरो त। के गर्नु अब? पापै भयो नि हौ। ए, धन्नले यताबाट चाहिँ खुल्ला रहेछ। हाम्रो चाहिँ यता भित्रबाट गल्लीबाट पनि छ कि जाने ठाउँ। अनि अँध्यारो भयो है। म त पापै हुन्छ भनेर सोचेको थिएँ नि। म चाहिँ अब एकछिनमा जोडिन्छु ल गाइजहरू, एकछिनलाई एकछिन। म चाहिँ भात खान आँटेको कि गाइजहरू, तरकारी छैन, दहीसित खानुपर्छ भात। तर दही भात चाहिँ मलाई मन पर्छ, किनभने चाहिँ दही एकदम मिठो, my favourite दही हो नि त, अनि दही चाहिँ मलाई एकदम मनपर्छ। दहीबाट बनाएको जे पनि मनपर्छ। चिनी नहालेको रहेछ। छ र त मासु नै छ कि, तर मलाई चाहिँ सुकुटी पच्दैन के। पहिला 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 खान्थेँ, अहिले म पोहोरदेखि बिरामी भएदेखि खान्न। बिचमा फेरि खान लाग्थेँ, अनि फेरि बिचमा अस्ति भर्खर फेरि व्रत बसेँ, त्यहाँदेखि चाहिँ मैले खान लाग्छ छैन कि राम्रोसँग। मैले माछा मासु चाहिँ खासै खाँदैन, खाएँ भने माछा खान्छु, कुखुराको मासु खान्छु, त्योभन्दा बढी चाहिँ म अरू कुनै मासु खाँदिनँ। र म भात पस्किँदैछु, एकछिनमा जोइन हुनौँ ल गाइज। हजुर, यो चाहिँ हाम्रो घरमा बनाएको दही हो कि। यो पानी चाहिँ मैले माथिबाट भर्खर हालेको हो। यो पानी चाहिँ दही मात्रै खानु हुन्न कि, यो चाहिँ हाम्रो दही हेर्नु गाइजहरू, यस्तो लेदो लेदो हुन्छ। अनि अब हजुरहरूलाई हेर्नु भन्न बाहेक अरू केही आउँदैन मलाई। अब त्यही हजुर हेरेर बस्नु, म खाएर बस्छु। हात चाहिँ मैले धोइसकेको अघि, यो धुनु पर्ने हुन्छ, हेरेर त बस्नु, दिन सक्दिनँ। आउनुभयो भने चाहिँ खुलाउँला नि बनाएको बेलामा दही। हामी चाहिँ यसरी दही भात खान्छौँ। दही भात। अरूहरूले सेतो टिकामा के लाउँछ मलाई थाहा भएन, मलाई लाग्छ दही र चामल हुन्छ होला सायदमा, तर मलाई चाहिँ थाहा भएन। हामीले चाहिँ सेतो टिका कहिले पनि लगाएको छैनौँ कि, तर मगरहरूले सेतो टिका लाउनु पर्ने हो, तर हामीले कहिले पनि लाएन, रातो टिका लाउँछौँ। अनि अरूले टिका लगाउँछ, मैले चाहिँ भात खान्छु। भात र भन्नाले हामीले अरूले चामललाई भन्न हामीले नि लगाउँछौँ चामलले टिका, तर भन्न खोजेको चाहिँ दही र चामल टिका लाउँछन् होला सायदमा, व्हाइट टिका भन्ने मलाई थाहा भएन, म कम्पेयर गर्दिनँ। तर हामीले चाहिँ त्यो चामललाई भात बसालेर दही र भात खान्छौँ, यति। मैले त्यो नराम्रो भन्न खोजेँ होइन, हामीले मलाई पनि कति सेतो टिका लाउन मन लाग्छ, तर यतातिर कसैले लाउँदैन नि त, थारू गाउँ हो। तर सेतो टिका लाउनु नपाए नि दही र भात चाहिँ खान पाउँछु है। यति मिठो भयो नि दही आजको। तर साथीहरू, मैले वास्तवमा भन्यो भने नि, जति के थोरैले नि धेरै, थोरैले नि धेरै, धेरैले नि थोरैले नि के भातै तुर्न सक्दैन। अब धेरैले भने पनि नि थोरै त बच्छ, भोलिलाई दिन्छु। अब थोरैले त आज थोरै लिएको, थोरैले त नि तुर्नै सक्दैन। यति न यति भात त बचेकै हुन्छ क्या। खै किन किन धेरैले नि बच्छ, थोरैले नि बच्छ, खानै सक्दैन। दही चाहिँ खान्छु, दही चाहिँ खानुपर्ने हुन्छ। यो भात चाहिँ अब म भोलिलाई दिन्छु, अलिकति थपेर अनि भोलिलाई दिनुपर्ने हुन्छ। खासमा त यस्तो दुध दही चियाहरू त खान दिनु नपर्ने हो भोलिलाई, किनभने कुकुरहरूलाई गुलियो अनि यो चिया सियाहरू दहीहरू दिनु हुँदैन, रौँ झर्छ भन्ने सरी सुनेको हो मैले। तर केही छैन, अलिकति दिँदैमा केही हुँदैन। अब यो फाल्न पनि भएन नि त। अनि घरमा पशुहरू छ भने दिनुपर्ने हुन्छ। म चाहिँ यो दिन्छु भोलिलाई। अनि दही चाहिँ खान्छु। दही चाहिँ एकदम बब्बाल भएर मिठो बाक्लो हो, कस्तो मिठो, पानी हाल्दा पनि बाक्लो हो। म चाहिँ लेफ्टी भएको कारणले चाहिँ चमचले लेफ्ट ह्यान्डले चाहिँ मजाले खान आउँछ। हातले खाँदा चाहिँ मैले राइटले खान्छु, चमचले खाँदा चाहिँ म लेफ्टले खान्छु। त्यस्तो केही नसोधिनु होला, किन भन्दाखेरि म चाहिँ लेफ्टी हो नि त, लेख्दा नै लेफ्टले लेख्छु। धेरै कामहरू गर्नु पऱ्यो भने पनि लेफ्टले नै धेरै जान्छ हात, म लेफ्टी भएको कारणले। तर लेफ्टले गरेको राम्रो होइन, कोहीले राम्रो होइन भन्नुहुन्छ, कोहीले राम्रो भन्नुहुन्छ, के हो के हो, जे भए पनि आफूले जेले जाने त्यसले गर्ने हो। अब जबरजस्ती हातले खानु भएन, चमच चलाउन आएन भने त के खान चलाउनु पऱ्यो होइन। म चाहिँ यो दिनुपर्ने हुन्छ भोलिलाई। हेर्दै जानु अब के हुन्छ। अब आजको भ्लग चाहिँ खासै केही पनि भएन। दही चाहिँ हाम्रो घरको एकदम बब्बाल हुन्छ कि दही घिउ त अझ प्योर हुन्छ, भैँसीको मात्रै हुन्छ। अस्ति एक भ्लगमा देख्नुभयो होला घिउ, एकजनाले सोध्नु भएको थियो घिउ छ कि नै भनेर। खै अब मम्मीलाई सोध्नुपर्ने हुन्छ, सरी। अब हेरौँ के छ कसो छ, अब भएको देखाउने छु, भएन भने त अब यति नै हो। हेरौँ अब यस्तै छ, चालामाला ठिक छैन, केही छैन, ए ठिक छैन ठिक छैन, जतिखेर पनि ठिक छैन मात्रै भनेर हुन्छ। अब म चाहिँ जानुपर्ने हुन्छ, हात धुन, भोलिलाई दिन्छु, अनि त्यसपछि फेरि भेटौँला। अहिलेलाई यति नै। म चाहिँ आज एकदम एकदम फास्ट फास्ट के साथीहरू, म कति 1 बजेर कति 5 मिनट कि 10 हो कि 15मा हिँडेको थिएँ होइन। अहिले बल्ल 27 28 भइरह। यति फास्ट म कहिले काममा यति छिटो म कहिले नै जान्थेन कि वर्ल्ड रेकर्ड भयो मेरो कामको लागि चाहिँ। म यति फास्ट कहिले पनि गर्थेन कि कहिले 1 घन्टा, कहिले आधी घन्टा, कहिले 1.5 घन्टा त लाग्थ्यो काममा जान। बुवाले पनि सोच्नु होला किन कति छिटो आयो, नखाइकन आयो क्या भन्नुहुन्छ होला पक्का पनि। तर अब दोकान खोलेको बेलामा चाहिँ अब ह्यान त्यान गर्नुपर्छ, अनि कामहरू हुन्छ, कहिले यता जा कहिले उता जा भन्नुहुन्छ मम्मीलाई, अनि त्यही भएर पनि ढिलो हुन्छ। अनि आज चाहिँ मम्मी पनि हुनुहुन्न, दोकान पनि सबै बन्द थियो, अनि त्यस्तो केही पनि थिएन, तरकारी नै थिएन, त्यही दहीसित खायौँ। तर दहीसितै मिठो लाग्छ मलाई तरकारी भन्दा पनि, अनि त्यही भएर पनि छिटै भयो कि। भात थिँदै थियो त्यही दही त्यस्तो गर्नु तताउनु सताउनु पर्दैन, दही घोलो भात खायो आयो, त्यही त हो काम, अरू केही छैन। त्यही भएर चाहिँ आज चाहिँ एकदम फास्ट फास्ट आइसकेँ, अनि म चाहिँ काममा पुगिसकेँ। अब बुवा नि एकछिनमा जानुहुन्छ, बाबुहरूलाई लिनु, भैयालाई लिन। अब म चाहिँ एकछिनमा भेट्नेछु, हेर्दै जाउँ के हुन्छ। म त जाँदिनँ, म त नजाने, म त यता जान्छु ल। Bye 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 bye. नआउने? ए उता आउने, घर आउने, ल ल घर आउँछु नि, भरे घर आउने भने ल नि, भरे भरे ल। खै कता हो? ए भगवान् भगवान्, ल हात देऊ, हात देऊ, हात देऊ, हात देऊ, हात देऊ। गुड। आ चाहिँ गर्ने होइन क्या? के गर्या, के गर्या? चिलायो, चिलायो, चिलाइदिउँ, चिलाइदिउँ। ल गएँ ल म, बाई बाई। ल हामी त गयौँ ल, बाई बाई। हामी त गयौँ ल। जाम है साथी हो, जाम जाम है साथी हो, जाम। हामी चाहिँ घर आइसक्यो गाइजहरू। अनि म चाहिँ घर आइसकेँ अहिले। अनि मेरो भोलिलाई देखिसक्नुभयो, मलाई पनि पुरा लिन आएर पनि म घर आइसकेँ। अनि कस्तो लाग्यो आजको भिडियो चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भनिदिनु भन्दै, अनि सब्सक्राइब गरेपछि बेल आइकन दबाउन नबिर्सिनु भन्दै अहिलेलाई चाहिँ म बिदा लिन चाहन्छु। भोलिको भ्लगमा फेरि भेटौँला भन्दै अहिलेलाई म शुभरात्रि, गुड नाइट भन्न चाहन्छु। बाई।